जिन्दगीले आजसम्म हार्न छाडेको छैन, आँखाहरूले नि आँसु झार्न छाडेको छैन। जिन्दगीले आजसम्म हार्न छाडेको छैन, आँखाहरूले नि आँसु झार्न छाडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लगार्न छाडेको छैन, अझै तिम्रा यादहरूले लगार्न छाडेको छैन। नमस्ते, नमस्कार। सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा म खगेन्द्र दुधराजको तर्फबाट हार्दिक साहित्यिक नमन टक्राउन चाहन्छु। र आज पनि हजुर समक्ष मैले मेरो आफ्नै रचना अनि आफ्नै वाचन शैलीमा एउटा मिठो गजल लिएर आएको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ र मनमा लागेका ती प्रतिक्रियाहरू कमेन्ट मार्फत पक्कै पनि दिनुहुनेछ। र यति भन्दै म मेरा गजलका शेरहरू उठान गर्ने अनुमति चाहन्छु। जीवनसँग हारेको कथा सुनाऊ कसरी, जीवनसँग हारेको कथा सुनाऊ कसरी, जिउने रहर मारेको कथा सुनाऊ कसरी, जिउने रहर मारेको कथा सुनाऊ कसरी। तिमी गयो छटपटीले हरेक दिन हरेक रात, तिमी गयो छटपटीले हरेक दिन हरेक रात, तिमी गयो छटपटीले हरेक दिन हरेक रात। मर्नु बाँच्नु पारेको कथा सुनाऊ कसरी, मर्नु बाँच्नु पारेको कथा सुनाऊ कसरी, जिउने रहर मारेको कथा सुनाऊ कसरी। सिरानीको तिम्रो तस्बिर रातैभरि छोइरहँदा, सिरानीको तिम्रो तस्बिर रातैभरि छोइरहँदा, गहभरि आँसु झारेको कथा सुनाऊ कसरी, गहभरि आँसु झारेको कथा सुनाऊ कसरी, मर्नु बाँच्नु पारेको कथा सुनाऊ कसरी। फुल फुलाउने रहर थियो बासना दिने पिरतीको, फुल फुलाउने रहर थियो बासना दिने पिरतीको, बिरुवा अन्तै सारेको कथा सुनाऊ कसरी, बिरुवा अन्तै सारेको कथा सुनाऊ कसरी, गहभरि आँसु झारेको कथा सुनाऊ कसरी। अन्तिम शेरमा छु। वियोगमा छातीभित्र भतभत पोल्ने आगो लाग्दा, वियोगमा छातीभित्र भत भत पोल्ने आगो लाग्दा, वियोगमा छातीभित्र भत भत पोल्ने आगो लाग्दा, जलाई मुटु खारेको कथा सुनाऊ कसरी, जलाई मुटु खारेको कथा सुनाऊ कसरी, जीवनसँग हारेको कथा सुनाऊ कसरी, जिउने रहर मारेको कथा सुनाऊ कसरी, जिउने रहर मारेको कथा सुनाऊ कसरी। Thank you, thank you सम्पूर्णमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण खगेन्द्र दुधराज युट्युब च्यानल हेरेर बस्नुहुने तमाम श्रोताहरूमा तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट, साथसाथै खगेन्द्र युट्युब च्यानलको होल इन्टर टिमको तर्फबाट। र अहिलेको बसाइमा तपाईँहरू सुन्नुभयो एकदमै मिठो शब्द अनि मार्मिक शब्द।
आफ्नै रचना अनि आफ्नै आवाजमा रहेको खगेन्द्र दुधराजको आवाज मार्फत मिठो गजल तपाईँहरू माझ लिएर आइसकेका थियौँ। आशा छ अर्को भाग पनि अर्को हप्ता लिएर आउने नै छौँ। जसरी आज साथ सपोर्ट दिनुभयो, आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरूले मिठो कमेन्ट सँगसँगै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र साथसाथमा तपाईहरूले भुल्नु भएको छ भने खगेन्द्र दुधराज युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर यस्तै भाग भागका कथा, कविता, गजल, मुक्तकहरू हेर्न र सुन्न नभुल्नुहोला भन्दै सम्पूर्णलाई मिठो माया अनि सबैजनालाई धेरैभन्दा धेरै सम्झनाका तरेलीहरू टक्र्याउन चाहन्छौँ भन्दै अबको बसाइमा तपाईँहरूमाझ हामी पनि बिदा हुन चाहन्छौँ। फेरि अर्को मुक्तक लिएर अर्को हप्ता भेट्ने बाचाका सँगसँगै हामी सबैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, सेवारो।